भनेको इन्टरनेसनल स्टुडेन्टलाई लिएर आयो, डलरमा उनीहरूले पैसा तिरेको छ, उनीहरूले काम गरेर लो लेभल स्किल फुलफिल पनि गरिरहेछ, तर उनीहरूले कमाएको पैसा कहाँ गएको त? सपिङ गरेको छ, जिएसटी उठ्यो होइन, अनि घरबाट तिरेको छ, इकोनोमी चलायमान भयो। त्यसपछि गएर तपाईँको खर्च गर्छ उसले, त्यहाँ पनि चलायो, फी तिर्यो। भनेको at the end of the day 24 घन्टा काम गरेर त उसले त त्यो तिर्न सक्दैन। कमाएको पनि ब्याक टु यही देशलाई दियो, भएन भनेर उताबाट ल्याएर पनि ब्याक टु यही देशलाई दियो।
त्यही त, सुरुमा त्यो लिएर आएको जुन त्यो मेन इन्भेस्टमेन्ट भनौँ न होइन, त्यो पढाइको लागि ल्याएको त्यो त सबै यही नै हुन्छ।
यही नै हुन्छ। अनि तपाईँको पैसा खर्च गरेर तपाईँ पढ्नुभयो, त्यसपछि तपाईँले आफूले खर्च गरेको पैसा र नेपाल देशले लगानी गरेको पैसा चाहिँ अस्ट्रेलियाको माटोलाई युज गर्नुहुन्छ त्यसपछि, किनभने पिआर हुन्छ। भनेको उसलाई त फाइदा फाइदा छ नि।